सम्पूर्ण हार्दिक नमस्कार। यतिखेर चाहिँ मेरो स्क्रिनमा देखिराख्नु भएको छ यो सुन्दरहेछ नगरपालिका 1 यो सितुमारी भन्ने ठाउँमा मगना राजधामी मेरो आदरणीय दाई, यहाँ निकै पुरानो दोस्ती हाम्रो दाई, यहाँ पुरानो व्यवसाय पनि हो। उहाँको व्यवसाय पहिला चाहिँ अर्कै थियो, यतिखेर चाहिँ यो कृषिमा उहाँ लाग्नु भएको छ। यतिखेर हामी यो नयाँ वर्षको भेटघाट सँगसँगै उहाँको यो कृषि बारीमा हामी छिर्दैछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एउटा उदाहरणीय कार्य उहाँले सुरुवात गर्नुभएको छ र यसरी उहाँले यो काँक्रा लाउनु भएको छ। दाइ, यहाँ कति होला तपाईँको यो काँक्रा लगभग?
काँक्रा लगभग यहाँ 6 कट्ठा जति चाहिँ अनुमान गरिएको।
6 कट्ठा जतिमा अनुमान गरी लाउनु भएको छ है। काँक्रा राम्रो फलेको छ नि, ठुल्ठुलो काँक्रा लाउनु भएको छ। कुन खालको चाहिँ यो बिरुवा?
यो काली काँक्रा हो, काली काँक्रा भन्छ।
काली काँक्रा। हामी भित्र छिर्न सक्छौँ हेर्दै हेर्दै?
मजाले मजाले।
ल, हामी अब भित्र छिर्दैछौँ यसो राउन्डिङ हानेर। ए, काँक्रा चाहिँ एकदम राम्रोसँग फलेको रहेछ। यो अब यो काँक्राको यो फुल जति पनि छ सबै फुलमा चाहिँ चिचिरा लागेको हेर्दाखेरि
यो रोग लागेको अहिले नियन्त्रण गर्न सकिन्थ्यो कि अहिले कडा विषादी मैले नहालेकोले रोग लागेको।
हजुर यो चाहिँ रोग लागेको हो दाइ हो? ओहो, तर
कडा यो घाम पानी भएपछि चाहिँ यो रोग आइहाल्छ।
हजुर एहे,
अब यसलाई नियन्त्रण गर्न कडा विष हाल्नुपर्छ। अब यो दैनिकी खाने भएकोले
विष हालेपछि फेरि खानेकुरामा विषादी भएकोले गर्दाखेरि युज गर्नु भएको छैन, त्यसले गर्दा अलिकति बढी रोग लागेको छ है।
मैले त्यो युज गरेको छु। हजुर हजुर।
एहे, तर राम्रो रहेछ तपाईँको, यति ठुलो फस्टाएको अवस्था छ यो काँक्रा राम्रोसँग। ठुलो खालको काँक्रा हो दाइ यो?
ठुलो खालको काली काँक्रा भन्छ।
काली काँक्रा, लगभग लगभग यो पहाडको काँक्रा जस्तै खालको रहेछ।
हजुर, एकदमै।
यहाँ मसिनो हुन्छ तराईको काँक्रा प्रायः, यो चाहिँ ठुलो खालको काँक्रा रहेछ। ल साथीहरू, एकदम राम्रो छ। यो उहाँले सुरुवात गर्नुभएको छ यो भर्खरै यहाँ काँक्राबाट भने यहाँ केही समयपछि अब च्याउ पनि उहाँले प्लानिङ गर्दै हुनुहुन्छ च्याउ रोप्नको लागि पनि। यसरी 5 कट्ठा क्षेत्रफलमा लगभग उहाँले यो लाउनु भएको छ। लगभग कति सय बोट होला दाजु यहाँ?
यहाँ 1000 बोट मैले
1000 बोट, 5 कट्ठामा 1000 बोट बराबर चाहिँ काँक्रा उहाँले लाउनु भएको छ। अब यो कृषकको जुन हाम्रो समस्या चाहिँ छ देशमा, अब उहाँले भनिसक्नु भएको छ यो सबै यो पहेँलो पहेँलो देखिएको चाहिँ अब विषादी के अरे रोग लागेको, यसलाई चाहिँ अब कडा विष हाल्दाखेरि खानेकुरामा फेरि असर पर्न सक्छ भनेर चाहिँ उहाँले लाउनु भएको छैन। त्यसले गर्दा अलिकता यो रोगले सताएको रहेछ काँक्रा भने जतिको फस्टाउन चाहिँ खोज्दा खोज्दै पनि यो रोगले गर्दाखेरि अलिकति असर परेको अवस्था छ भने यतातर्फ चाहिँ फेरि यो नयाँ चाहिँ राम्रो रहेछ होइन दाजु? यता चाहिँ अलिक राम्रो भएको छ नि,
पनि ठिकै छ। यो पनि अलिअलि त भेटिसकेको छ यसलाई।
भेटेको छ। यो के कारणले यस्तो हुन्छ दाजु यो?
यो घाम पानी जब हुन्छ नि, पानी पर्यो अनि घाम लाग्यो, घाम पानी भएपछि यो एउटा ढुसीनाशक
ए अहो, भनेपछि हामीले चाहिँ यतिखेर पानी परेर चाहिँ कृषकलाई राम्रो भयो भनेर सोचिराखेको, तर त्यसले गर्दा असर नै हुँदो रहेछ नि फेरि।
अनि घाम र पानी चाहिँ हुनु
हुनु हुँदैन कि त पानी परिराख्नु पर्यो कि घाम लागिराख्नु पर्यो है।
हजुर हजुर।
ए, यो समस्या हुँदो रहेछ। हेर्नुहोस् त, यो अब यतिखेर बर्सात भइरहँदाखेरि हामीलाई चाहिँ लाग्छ लु कृषकलाई धेरै राम्रो भयो भनिरहँदाखेरि पनि यो घाम पानीले चाहिँ फेरि असर हुँदो रहेछ। माटो भिजेर टक्कै बाफिँदो हो, अब त्यसको तापक्रमले पनि माथि यो पातहरू सबै यसरी मरेको अवस्था छ, किरा पनि लाग्दो रहेछ।
त्यसरी
यो हेर्नु न, यसरी पहेँलो भएर चाहिँ मरेको अवस्था छ। तर पनि यो यति ठुलो समस्या, यति ठुलो बाक्लो पानी पर्दै घाम लाग्दै गरिरहँदाखेरि पनि यतिको चाहिँ उहाँको लगभग हजुरको लगानी डुब्ने स्थिति त हुन्न नि दाजु?
छैन, मैले यो साउ लगभग बेचिसकेको छु।
ए, साउ चाहिँ उठाइसक्नुभयो हजुरले।
हजुर,
अब भनेपछि जति पनि बेच्नुहुन्छ तपाईँले यसबाट चाहिँ नाफा नै लिनुहुन्छ।
नाफा नै।
ए ल, यो चाहिँ खुसीको कुरा हो। कृषकको अथवा कुनै पनि व्यापारीको लगानी नडुब्नु नै ठुलो कुरा हो र त्यसबाट नाफा भन्ने कुरो कहिले धेरै पनि हुन्छ, कहिले थोरै पनि हुन्छ। उहाँको पनि अब ए उहाँले चाहिँ यो चाहिँ बिउको लागि राख्नुभएको, निकै ठुलो रहेछ है यो चाहिँ।
आफैले बिउ पनि राख्न सकिन्छ, यसरी बिउ राखेको यो। हजुर हजुर।
अहिले चाहिँ यो चाहिँ पुरा छिपिन्जेलसम्म यो बोट मरिन्जेलसम्म राख्नुहुन्छ है।
हजुर
ओहो, ल गजब गजब दाईको, ल धेरै धेरै राम्रो छ। दाई के भन्न चाहनुहुन्छ तपाईँको? अब यो भिडियो हेर्नुहुन्छ हाम्रो थुप्रै यो सब्सक्राइबरहरू हुनुहुन्छ, हाम्रो जति पनि भिडियो हेर्नुहुने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अहिले त अब यो मेरो सुरुवात हो, अहिले त केही नभनौँ। अब सफल भइसकेपछि त्यस पछाडि नयाँ कृषकहरूलाई अब
र पनि नजिकमा हुनुहुन्छ भने के छ तपाईँको यो कसरी बिक्री गर्दै हुन्छ, बजार के छ तपाईँको? यी
अहिले यहाँबाट घरबाट त हाम्रो धरानको व्यापारीले 40ले लाँदै हुनुहुन्छ प्रति केजीको।
40 प्रति केजीको। ए, धरानबाट आउनुहुन्छ यहाँ लिनलाई?
हजुर, एक दिनमा दुई छ नि।
ओहो, यहाँनिर पनि बजार त धेरै छ नि फेरि, हाम्रो यो एरियामा पनि बजार छन्।
यहाँको बजारको मूल्य अलिक लाउँदैन, धरानकोले चाहिँ राम्रो मूल्य लगाएर 40 रुपियाँ अहिलेको मूल्य चाहिँ।
यहाँ चाहिँ मूल्य लाउँदैन, धरानकोले चाहिँ राम्रो लाउँछ है। प्रति केजी 40 रुपियाँ भनेपछि धरानमा अरू पनि व्यापारी हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन?
होइन, अहिले हामीले त एकैजनालाई पुर्याउन सकेको छैन।
ए दिन सक्नु भएको छैन?
हिजो 300 केजी दिएको।
ए ल ठिक छ, आगामी दिनमा तपाईँ राम्रो गर्नुभयो भने चाहिँ आउन सक्नुहुन्छ उहाँहरू धरानबाट होइन?
हजुर हजुर हजुर।
ल तपाईँको यो नयाँ बिजनेस सफलताको शुभकामना। यो नयाँ वर्षको जुन पहिलो भिडियो तपाईँको के अरे यो खेतबारीमा आएर गरेका छौँ, तपाईँको उन्नति प्रगतिको कामना गर्दछौँ।
हुन्छ, हस्।
हस्, thank you so much. ल, भिडियो जति पनि यहाँहरूले हेर्नुभयो, लाइक, कमेन्ट, सेयर गर्नुहोला। र यो कस्तो लाग्यो उहाँको खेतबारी, उहाँको यो के अरे गर्ने कृषकको कुनै सिस्टमहरू अझ राम्रोसँग गर्नुपर्ने तपाईँहरूलाई आइडिया छ भने पनि हजुरहरूले कमेन्ट मार्फत भन्नुहोला। र केही यहाँबाट सिक्नुभएको छ भने मैले यो चाहिँ यसरी अब बनाउने सिस्टमहरू नै जाने यो भिडियो हेरेर भन्ने लाग्छ भने त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँहरूको शुभ दिन रहोस्। धन्यवाद। जय होस्। हस् त दाजु, हस् ल।